Welcome छ सबैजनालाई। आज पनि छुट्टीको दिन, अस्तिको छुट्टीको दिन चाहिँ लोड सेडिङ भएर तनाव भएको थियो। आजको छुट्टीको दिन चाहिँ आधा दिन चाहिँ घरमै बसेर अनि हामी चाहिँ घुम्न निस्केको छौँ। राई फ्यामिली, यतातिर साङ्केनको पापा अनि यतातिर साङ्केन। साङ्केन चाहिँ पुरा मुस्लिम टोपी लगाएर है नि। के छ छानुको खबर, के छ, ठिक छ? हामी चाहिँ टक्क कता अरे हामी जाने
रोसी
रोसियोतिर। ए तपाईँलाई त यस्तो रोसियोतिर टक्क घुम्न जाँदैछौँ हो नि त। फेरि आज उहाँको सपना भनेको चाहिँ रोसियोमा गएर ड्रोन उडाउने, झोलामा एक भारी ड्रोन लिएर हिँडेको छन्। छोरी यता छिन्। अब हामी रोसियोमा भेटौँला। बुम। ल हामी चाहिँ ब्लू लाइनको लास्ट स्टेसन आइपुग्यौँ।
के ठाउँ आइपुग्यो?
अब हामी सान्ता पोलोनिया, अब हामी जाँदैछौँ। यहाँ लिफ्ट खोज्नुपर्ने अवस्था छ फेरि यहाँ स्ट्रोलरको लागि।
लिफ्ट त यहाँ छैन के अरे यार,
छोरी चाहिँ आउँदा आउँदै बाटैमा निदाइ गयो।
छ उता पर
यता बाउ, छोरीको पापा, हामी जाँदैछौँ। यो मेट्रोको चाहिँ दुवैतिर उस्तै इन्जिन भएको मुख हुन्छ अनि अब यहाँको ऊ चाहिँ अब यहाँबाट फेरि अब सिधै उता फर्किन्छ। अब हामी जाँदैछौँ मेट्रोतिर, के अरे लिफ्टतिर। दुःखद कुरो पोर्चुगलमा चाहिँ लिफ्ट चाहिँ छ छन चाहिँ छैन भन्दा, तर बेला बेला चाहिँ बिग्रेर बसेको हुन्छ कि, अनि यसरी बोक्नुपर्छ। खै कता हो बाउ? ए नानी जन्माएपछि यस्तो हुन्छ है, हैरान। ए लिफ्टमा लिफ्ट रहेनछ, भर्याङ ठाडो बोकेर चढाउनु पर्ने छ अब यसरी। उइ
नेपाली पार्लर हो यो फेरि।
उइ राम राम राम, भर्याङ त कतिवटा हौ यो। अनि आमामामामा,
आओ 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 के हिँड्नु
ओ
देखाइदेऊ न।
यहाँ हेल्प गर्यो। वा कति हेल्पफुल मान्छेहरू विदेशमा नि। ओब्रिगादा। वा म थाकेको देखेर बिचरा काले सोल्टीले हेल्प गर्यो।
यहाँ मान्छे कहाँबाट छिराउनु? यो रातो यस्तो यहाँ मान्छे छ।
यहाँबाट सेक्युरिटीहरू छैन।
तिमी जाऊ, तिमी उताबाट जाऊ, उताबाट पन्च गर्दै तिमी।
अँ यो स्ट्रोलर चाहिँ जहाँ पाए त्यहाँबाट छिर्दैन, उयो ठुलोबाट छिर्छ। अनि यो इन्ट्री भएको बेला चाहिँ जान मिल्दैन कि, अनि यो एरो देखाएको बेला चाहिँ जान मिल्छ। अनि म जान्छु फर्स्टमा, अनि म गएर चाहिँ बच्चाको लागि यसरी पञ्च, अरे आउनु छेउमा।
कहाँ हुन्छ?
अनि त्यसपछि अब हामी जान्छौँ। खुल्यो त, आउनु
ब्लू लाइनको लास्ट स्टेसन सान्ता पोलेना भन्छ, त्यहाँ छौँ। यहाँ चाहिँ यो ठुल्ठुलो सिपहरू पाउँछ कि, यहाँबाट हिँड्दै चाहिँ हामी रोसियातिर जान्छौँ है, तपाईँहरूलाई देखाउँछु।
छोरी।
यहाँबाट यतापट्टि चाहिँ फेरि ट्रेन कुद्छ, इन्टरनेसनल पनि जान्छ यहाँबाट।
अट्दैन क्या। ल
यहाँ ट्रेन छ उतापट्टि, देखाइदियो तपाईँहरू साथी।
वा ट्रेन बाहिर हिँड्नेलाई चाहिँ ट्रेन, जमिन मुनि हिँड्नेलाई चाहिँ मेट्रो होइन। ल हामी फाइनल्ली निस्क्यौँ। धन्न एउटा लिफ्टले चाहिँ काम गरेर अलि मेरो सास आयो। उइ बच्चा लिएर चाहिँ एकजना मात्रै हिँड्यो भने चाहिँ बरु त्यो बेबी क्यारीमा बोकेर हिँड्यो भने चाहिँ ठिकै हो, नत्र यसरी स्ट्रोलर लिएर हिँड्न चाहिँ एकदमै गाह्रो छ।
जेब्रा क्रसिङ कहाँ पुग्यो उता जाने पर
ल यहाँ चाहिँ बोल चलाउन कि यो ऊ चलाउन जान्नेहरूलाई, साइकल चलाउन जान्नेहरूलाई यस्तरी राखिदिएको हुन्छ। उयो पर चाहिँ हामीले सिपको अलिकति टाउको देखिसक्यौँ। अब हामी त्यतैतिर जाँदैछौँ। वा यो समुद्रको छेउमा ढकमक्क फुल फुलिरहेको रहेछ। यो के हाम्रो गाउँतिरको टाँकी जस्तै छ, टाँकी नै रहेछ। टाँकी हो कि के हो, सेम टाँकीको जस्तै देखिन्छ। साँच्चै ढकमक्क फुलेर बसेको रहेछ, एकदमै रमाइलो।
यहाँको भ्यूहरू चाहिँ यस्तो छ है, अलि माथि माथि गाउँ, अनि त्यसपछि अलिअलि माथि माथि घरहरू, अनि त्यसपछि यहाँनिर रोड गाडी हिँड्ने, अनि त्यसपछि यहाँनिर चाहिँ मान्छे हिँड्ने। यो चाहिँ यत्रो ठुलो फराकिलो, एकदमै फराकिलो छ मान्छे हिँड्ने रोड।
पोर्चुगलमा चाहिँ ठुल्ठुलो सिपहरू आउँछ कि। यहाँबाट चाहिँ इन्त्रादा भनेको छ, इन्त्रादा भनेको इन्ट्रान्स, भित्र जाने सिपमा चढ्नुको लागि जाँदैछ मान्छेहरू। एक्जिट अर्को साइड छ। कत्रो सिप आएको छ घरको उतापट्टि, तपाईँहरूलाई म देखाइदिन्थेँ। यति बेला रसियाको माहौल कस्तो रहेछ भनेर चाहिँ हामी यो ब्लू लाइनको अन्तिम स्टेसनमै आएर चाहिँ निस्केर चाहिँ हामी हिँड्दैछौँ भ्रमण है। यसरी आनन्द हिँड्ने। बच्चालाई पनि पहिलोचोटि रोसियातिर लिएको, तर बच्चा चाहिँ आउँदा आउँदै सुति गयो कि। सिप यहाँ ड्रोन उडाउनु त मिल्थ्यो, तर यहाँ ड्रोन उडाउँदाखेरि रेड सिग्नल आउँछ। रेड सिग्नल आएपछि हामीले उडाउनु मिल्दैन। तपाईँको ड्रोन कि क्याप्चर हुन्छ कि झारिदिन्छ तिनीहरूले, आफैले रिस्कमा लगेर उडाउनु पर्ने हुन्छ। त्यही भएर म उडाउँदिनँ। लिस्बोन क्रुज पोर्ट भनेको छ, यहाँबाट चाहिँ भित्र छिर्ने मान्छेहरू जाँदैछ सिपमा चढ्नुको लागि। अब हिँड्ने बेला भयो होला सिप, हिँड्नुभन्दा अगाडि चाहिँ प्वाँ गर्दै कराउँछ। ल छिमेकी राष्ट्रको साथीहरू पनि हिँडेको छ। सिप हेर्नु त, प्रिन्सेस क्रुज रहेछ। कहाँको प्रिन्सेसको हो? यत्रो ठुलो सिप छ तपाईँको, यो गोप्रोमै अड्डाएको छैन क्या। इमेराल्यान्ड रल्यान्ड प्रिन्सेस, इमेराल्ड प्रिन्सेस, प्रिन्सेसको नाम पनि यत्रो हेर्नु त, प्रिन्सेसहरूको के राजकुमारीहरूको सिप यत्रो लगानी गरेको हुन्छ। ल हेर्नुहोस् त कति तला छ, गन्यौ तिमीले? त्यो माथिको मात्रै गन्यौ होला, तल तलको कति छ कति सिपहरू।
हामी चाहिँ यो सिपमा फोटो खिच्यौँ, भिडियो बनायौँ, टिकटक बनायौँ, अनि त्यसपछि अब लाग्यौँ उतातिर। अब कहाँ जाने हामी?
रोसियो
गाडी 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 जस्तो।
त्यो इनकेस इमर्जेन्सी सिप डुब्ला जस्तो भन्ने त्यो हो के, सानो सिप, यस्तो सिप आपतकालीनको लागि।
है, तर त्यो हावाको छालले पानी हल्लाउँदाखेरि यो चाहिँ लास्टै डेन्जर हल्लिँदो रहेछ।
के कुन चाहिँ यो ठुलो?
यो सिप ठुलो हल्लिँदैन?
ए
अनि ठुलो पनि त हल्लिहाल्छ नि,
थाहै हुन्न,
थाहै नहुने त हुन्न होला है।
कतै हुन्न यो त।
ए के त्यहाँ ऊ त्यहाँ सिपमा कफी पाक्दै रहेछ कि, ऊ त्यहाँ आगो धुरुरु धुवा गइरहेछ कि कफी पिएर आउने हो त सिपमा?
जान मिल्ने त 100 रुपियाँ तिरेर पनि जान्थेँ, कसम कफी पिएर आउँथेँ। 100 रुपियाँ तिर्दै कफीलाई। घुम्नु त घुम्छु सिपमा कुनै दिन, इच्छा चाहिँ राख्नुपर्छ, तर केही दिन पुरा हुन्छ, म गर्छु, जान्छु।
यो सिपमा 100 रुपियाँ तिरेर भए पनि एक कप कफी खाएर आउनुहुन्थ्यो।
अहिले चाहिँ बाई बाई, कुनै दिन आउँदा
हस्,
बिहे नगरेको सिङ्गल भए चाहिँ घुमेर आउँथेँ कि, किनकि अब अहिले जाँदा 3 जनालाई टिकट काट्नु पर्छ, छुट्टी पनि मिल्दैन।
ओहो घुम्नु त
सिङ्गल लाइफ त नि फ्री लाइफ हो नि त, जहाँ गए पनि हो।
अनि बिहे गरेपछि त बल्ल घुम्दै हुनुहुन्छ।
कहाँ
बेल्जियम, स्विजरल्यान्ड, फ्रान्स,
होइन, त्यति बेला त प्रोपरली टिआर बनेको थिएन नि त। टिआर बनेको त म के छोड्थेन नि, कहाँ कहाँ पुग्दै पुग्थेँ म।
अनि एक्लै कमाउँदा त खाँदै सिद्धिहाल्छ पैसा।
प्रत्येक देशमा बिहे गर्दै हिँड्दै, बिहे गर्दै हिँड्दै गर्थेँ।
ल अब समरमा चाहिँ यसरी समुद्रको छेउछेउमा यसरी रेस्टुरेन्टहरू खुल्छ। यो चाहिँ समुद्रको छेउछेउको रेस्टुरेन्टहरूको लागि चाहिँ सिजन हो। अब सिजनमा यहाँ टक्क टुरिस्टहरू आउँछन्, अनि त्यसपछि खाने पिउने, घाम ताप्ने, यहाँ घुम्ने, यस्तो। अब चाहिँ सिजन सुरु भयो पोर्चुगलमा। ल हामी चाहिँ ठ्याक्कै हिँड्दै हिँड्दै रोसियोमा आइपुग्यौँ। यहाँ पनि साइकलहरू चाहिँ यसरी पार्किङ गरेर राखेको रहेछ, पुरै चाहिए जति कुदाउनुहोस् भनेर। यहाँनिर चाहिँ हाम्रो काठमाडौँको रिक्सा जस्तो पनि पाउँदो रहेछ है,
धरानमा टेम्पो जस्तो कि
टेम्पो जस्तो, टेम्पो ए यस्तो टेम्पो
सबभन्दा पहिले लिस्बन आउँदाखेरि मान्छेहरू यतातिर यहाँ घुम्न आउँछ भनेदेखि अब उता
सबभन्दा फर्स्टमा पोर्चुगल आउने मान्छेहरू चाहिँ, लिस्बन आउने मान्छेहरू चाहिँ यहाँनिर आउँछन् रे घुम्न फर्स्ट। सबभन्दा पहिला म पनि यहीँ आएको थिएँ। अनि टेम्पो पनि कस्तो युरोपको टेम्पो चाहिँ ऊ यस्तो फुलमाला अबिर जात्रा लगाएको हुँदो रहेछ। यताको टेम्पोमा चाहिँ व्यापार बिजनेस भिडभाड। ए भगवान्, यो चाहिँ फेरि के बनाएर राखेको रहेछ यहाँनिर? यस्तो बनाउने रहेछ अनि त्यसपछि पैसा दिने रहेछ मान्छेहरूले यस्तो यस्तो बनाएर। के के जानेको त यो हाम्रो नेपालमा भए यति गरेपछि भगवान् भनेर ढोक्न थाल्थ्यो होला मान्छेहरूले। तर यहाँ चाहिँ यस्तो हेर्नलाई रमितको लागि।
जन्मेदेखि पहिलोचोटि मेरो छोरी चाहिँ रोसियो एरिया ल्याएको हामीले आज घुमाउनलाई। सुतिगएको थियो, उठी भर्खर। वा फेस त छोरी, आमामा खुसी भएको छोरी। हामी रोसियोमा आएको छोरी, रोसियोमा आएको छोरी हामी घुम्नलाई। राम्रो छ छक्कै छोरी त भर्खर उठेको त। आमै आमै खुसी भयो।
हाई भन, हाई गाइज, हाई गाइज, चिसो चिसो छ आज चाहिँ।
त यो चाहिँ रोसियो एरिया टक्क लाएर अब यहाँ टुरिस्टहरू आगन्तुकहरू धेरै हिँड्छ यहाँ। अब सर यस्तो आनन्द छ। जोडाजोडी पक्रा पक्री गऱ्यो बस्यो।
कहाँ लाने अरे अब यो चाहिँ? खोलापारी।
खोलाको त डर लाग्छ यहाँ कनेक्ट नै हुनु।
वाह, स्टार्ट
झारले
झारले
यसले खाइदिन्छ फेरि।
ल स्टार्ट। ओ my God, गयो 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 बादल गयो ड्रोन, सानो गयो ड्रोन। तिमी पनि सुती सुती हेरिरहेको। हाम्रो ड्रोन चाहिँ ल्यान्ड गर्ने क्रममा हुनुहुन्छ, पाइलटले आउँदैछ। एयरपोर्ट थोरै थाहा नपाएको हो कि? ओइ ओइ कस्तो फास्ट ल्याएको आमा। वाह, ड्रोन चाहिँ आइसक्यो कता कता घुमेर भिडियो खिचेर पनि। ओ my God, land भयो फाइनल्ली, फाइनल्ली ल्यान्ड भयो। अङ्गुरै खान बिर्सेछ यसले त। खाऊ खाऊ ए।
छोरी मेरो फोटो खिच्दियो एउटा।
ल अब हामी चाहिँ घाम साम तापेर ड्रोन सोन उडाएर छोरीलाई टन्न खुवाएर, छोरीले चाहिँ एउटा अन्डा, 4-5वटा अङ्गुर, 2-3 केस्रा सुन्तला खाएर पानी खाएर टन्न भयो छोरी चाहिँ। हामी पापा मामा पनि खायौँ हल्का फुल्का। अनि हामी चाहिँ लाग्यौँ अब घरतिर गाइसहरू। यस्तै छ, रमाइलो छ, भिडभाड छ, मान्छेको हुल के छ। अनि हेर न यता यता।
आयो मेरो निधारमा आयो। किन चम्केको चुमुक चुमुक, किन चम्केको चुमुक चुमुक?
अनि यत्रो खोल्दै आउँदा त अनि अँ
रहरै लाग्दो रहेछ। आमामा ओइ भुइँमा झरेर पनि फुट्दैन रहेछ यहाँ।
वाउ, बवाल सानो देख्यो देख्यो, छोरीले हेरेको देखाउनु न यहाँ।
अब जिन्दगीमा फर्केर आउँदैन। एभ्रिबडी फक मी भन्दै कति इङ्ग्लिस कडा हान्दो रहेछ त फेरि।
इङ्ग्लिस पढा हान्दो रहेछ त तिमीले भन्दा त अलिक राम्रो।
Too many people everybody fuck me भन्छ है।
ए दियो यार जाठो।
भिड त खतरा रहेछ त यता, तर भिड त खतरा रहेछ।
यहाँ त अनि माउ हो नि त, पोर्चुगलको माउ भन नि।
पोर्चुगलको मेन पोइन्ट, टर्निङ पोइन्ट
के टर्निङ पोइन्ट चाहिँ के हो?
यहाँनिर। वा राजाको गाडी रहेछ, राजा। स्टुडेन्ट त्यत्तिकै, मान्छेको भिडभाड त्यत्तिकै। आमामामामामामा, रेड लाइट। ल रोनाल्डोको जर्सीहरू, रोनाल्डोको टी सर्ट।
छोरीलाई किनिदिनु मन थियो अरे एउटा यार ट्र्याक सुट के उको जर्सी रोनाल्डोको सात।
चिसोले
होइन गर्मीमा के हुन्छ?
त्यो जति पछारे पनि नफुट्ने हो क्या। ल यहाँ चाहिँ अब समरलाई टक्क रेस्टुरेन्टहरू रेडी बनाएर राखेको छ। मान्छेहरूको भिड पनि बढिरहेछ, चाप बढिरहेछ। अब यहाँनिर आउँदा चाहिँ कस्तो त्यो हाम्रो काठमाडौँको ठमेलतिर गइन्छ नि त्यस्तै फिल हुँदो रहेछ यतातिर आउँदा चाहिँ है नि।
मैले सबैभन्दा पोर्चुगलमा मजाले ढुङ्गा बिछाएको चाहिँ यो लाग्छ कि देखाइदियो त, तिरिमिरी तिरिमिरी कस्तो मिलाइदिएछ। यहाँ ड्रोन सट हाल्नु मिल्ने होला।
वाउ मेला सानो
सङ्ग्रिया सङ्ग्रिया खान्छ
उही हट वाइन त उ त्यहाँ।
हुन्छ। यहाँ खोइ कहाँ रहेछ हट वाइन? खाऊँ न एउटा दुईजनाले।
वाउ मेला आयो सानो मेला, सानो मेला आयो मेला।
कहाँ रहेछ हट वाइन? ल ल हट वाइन पाइ खाने हौ, खाऊँ एउटा खाऊँ न।
एउटा ठाउँ तर म
कसो उमा से सानोमा खाने ठुलोमा त ग्रान्ड क्वाल नो pequeno pequeno chega. Eu não beber muito. पैसा निकाल्न त कन्तो 5, 5 रुपियाँ।
हामीले चाहिँ यहाँ हट वाइन लिइसक्यौँ। अब खोइ हाम्रो हट वाइन चाहिँ यता हो। वा छोली यता राम्री हेर्नु
ए आमै कडा
कस्तो रहेछ कडा, भर्खर तिन पानी निकालेर तातो तातो खाए जस्तो छ क्या।
खाऊ तिमी। कस्तो छ कडा?
सासै रोक्ने।
जाउला छोरीले हेर्दा चाहिँ ल दामीलाई हट वाइन है। हामी चाहिँ यो क्रिसमसमा पल्केको, त्यही भएर यता घुम्न आइहाल्यो, हट वाइन खाइदिउँ भन्ने।
के पो ननिकाल्नु न टोपी, लाउनुहोस् लाउनुहोस् टोपी। कस्तो लाग्यो त हट वाइन?
काडा।
अब हामी चाहिँ बुढाबुढी झ्याप भएर मेट्रोतिर जाँदैछौँ। मेरो त खुट्टा पो गलेछ साँच्ची, खुट्टा यस्तो घुँडानिर कस्तो भयो, लुलो भयो।
यो के बन्दो रहेछ फेरि मासुको आइटम?
रमाइलो भयो, रमाइलो भयो होइन?
ए अब त म कसैलाई चिन्दिनँ भने, कसैलाई चिन्दिनँ म अब।
बिचरा आमामा, यो माथिको चाहिँ के अरे राजदरबार अरे।
पहिलाको
ओहो, राजाहरू चाहिँ यस्तो अग्लो अग्लो ठाउँमा बस्ने रहेछ है पहिलातिर।
एकदम एकदम एकदम।
ल पोर्चुगलको राजदरबार यो चाहिँ उहिलेको, तर अहिले चाहिँ हाम्रो नेपालमा जस्तै नेपाल के अरे सरकार छ, सरकारले सरकार पोर्चुगल सरकार होइन। हजुर।
अब सरकार यसो नानीको चलाउनु पऱ्यो नि सरकार, ल्याउ म होला अब।